महिना व्यापक फाइदा खाएर बेच्छ व्यापारीले। 6 महिना हामीले लस बेहोर्नै पर्छ, किनभने मार्केटमा कम्पिटेटिभ भएर उपभोक्ताले थाहा पाएर जहाँ पनि छ्यापछ्याप्ती काठ पाइन्छ है भन्ने कुरा उपभोक्ता अवेर भएर जाँदाखेरि यो 5-6 महिनाको समय, 7-8 महिनाको समय लागिहाल्छ। त्यो 7-8 महिनामा केही व्यापारीहरूले प्रशस्त कमाउँछन्। यो फेनामा नकमाए उपाय नै छैन, उपाय नै छैन, हामी रोक्नै सक्दैनौँ त्यसलाई। किनभने अब माग्छ, मसँग काठ छ, 5000 म किन्छु भनिरहेको छ मान्छेले, किन 2000, मेरो मूल्य 3000 मात्रै पऱ्यो, तपाईँ 3500 लैजानुहोस् भनेर कोही भन्ने वाला त्यो त छैन, त्यो त छैन। भनेपछि त्यसलाई कभर गर्नको लागि हामीले सप्लाई बढाउनु पर्यो। सप्लाई बढाएपछि पनि आजको आजै हुँदैन यो सुधार, 6 महिना एटलिस्ट लाग्छ, नभए 1 वर्ष लाग्छ। त्यति गर्न सक्यो भने अनि हाम्रो यो भागको समस्या सुध्रिन्छ। यो भागको समस्या सुध्रिनुको अर्थ हो हामी बल्ल आनन्द, हामीलाई निद्रा लाग्ने हुन्छ है। अहिले निद्रा नलाग्ने यही हो, जति गरे पनि बेमान नम्बर 1 भइरहेछ, कामै छैन। डिएफओ भनेर भन्ने लाजै हुने बेला भइसक्यो। म त डिएफओ छु फलाना ठाउँमा भनेपछि त यस्तो नेचरमा काम गर्ने, जङ्गलमा काम गर्ने, वन्यजन्तु जोगाउने, रुख जोगाउने मान्छे त तगडा हो भनेर अर्काले हेर्नु पऱ्यो नि। अर्काले के हेर्छ, ढाका हो भन्छ। अब यस्तो जागिर खाएर कति दिन बस्ने हो, होइन? अनि मेरो हातमा पनि छैन, नगरेर पनि हुन्न, नगर्ने छोडिदिनु त कसैले काम नगर्ने काम यो भयो। त्यसैले गर्ने काम भनेको के हो? साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट गर्ने, उत्पादन बढाउने, एक वर्षमा जति नाफा खान्छ खाऊ, त्यसरी हाम्रो मार्केट ग्रिपमा आउँछ नि। तर काठको उत्पादन रोक्नु हुँदैन। फेरि तपाईँको 5000 रुपियाँ पुगेको काठको उत्पादन र बिक्री रोकेको कारणले गर्दा हो नि त, नत्र 1200मा काठ त बिक्री भइरहेको थियो नि काठमाडौँमा, 1200मा बिक्री भएको काठ 5000 पुग्यो काठै। यो त हामीले देखेकै कुरा हो नि, होइन? अनि त्यो घट्दै घटेन, एकपटक मार्केट गइसकेपछि घट्दो रहेछ। मलाई त्यस्तै अनुभव यो ढुङ्गामा पनि छ। मैले घर बनाउँदै थिएँ, यो ढुङ्गा बन्नु भयो, के अरे 2000मा आउने ढुङ्गा एकैचोटि 5000 पुग्यो, फेरि त्यसको अर्को हप्तामा 10,000 पुग्यो, अनि घटेर कति हजार पुग्यो? 7000 पुग्यो। 2000बाट बढेर 10,000 पुग्यो, घटेर कति आयो? 7000मा आयो। यस्तो हुन्छ मार्केटको डाइनामिक्स। भनेपछि त्यो बन्दले गर्दा हामीलाई यसरी माथि उठाएको काठको मूल्य पनि अब हामीले सुधार गऱ्यौँ भनेपछि अझै गर्न सकिन्छ, तर यो लङ टर्म स्ट्राटेजीमा हामीले काम गर्नुपर्छ। अनि तिनवटा चारवटा कुराहरू मैले गरेँ, यो इम्पोर्टेन्ट छ। हाम्रो छवि सुधार्ने कुरा पनि छ, सबै कुराहरू छ, हामीले काम गरेको जस भन्ने कुरा पनि छ। यसमा चाहिँ हामीले पोलिसी मेजरहरू गर्नुपर्ने यहाँ तल लेखेकै छ गर्नु के भनौँ। अब यो सबैमा गर्दा मैले देखेको के हो भन्दा यो पोर्सनमा हामीले क्षमता अभिवृद्धि गर्नुभन्दा अर्को विकल्प होइन, हाम्रो क्षमता अभिवृद्धि गर्ने हो। त्यो गऱ्यो भने हामीले वन व्यवस्थापन गर्न सक्छौँ। अहिलेको कार्यविधिमा सुधार गर्ने अथवा अरू किसिमका क्लियर गाइडलाइनहरू बनाउने यस्तो कुराहरू गरेर यसलाई हामी सुधार गर्न सक्छौँ। र सँगसँगै यहाँ डाटा सञ्चय प्रणाली भनेको छु मैले अहिलेको यो इम्पोर्टेन्ट डाटालाई कसरी स्टोरेज गर्ने यो कुराहरू पनि हामीले गर्नुपर्ने जरुरी छ। अब यहाँनिर पनि डाटाबेसको कुरा छ। यहाँ आइसकेपछि मैले दुई तिनवटा कुरा गरिदिएको छु। यहाँ यो आपूर्ति सुधार भन्ने आएको हामीले म्यानेजमेन्ट गर्ने 2 करोड सिएफटी कार्ड मार्केटमा हरेक वर्ष पठाउन सक्नु पऱ्यो। त्यो पनि फेरि रोकेर होइन, सर आउनु पऱ्यो। रोकेर 6 महिना रोक्ने अनि एकैचोटि फेरि 2 करोड पठाउने, त्यसले पनि हुन्न। यो कस्तो हुनु पऱ्यो? रेगुलर सेड्युलमा आउनु पऱ्यो बजारमा, ताकि बजारमा स्कार्सिटी क्रिएटै हुन नपाओस्। हामीले सेड्युल रोक्ने बित्तिकै स्कार्सिटी हुन्छ आर्टिफिसियल। जस्तो हाम्रो काठ त 2 करोड पठायौँ, तर चाहिँ के गरिदियौँ, 6 महिनाको ग्याप राखेर 2 करोड आयो भने त्यो बिचको 6 महिनामा सानो चाहिँ स्कार्सिटी क्रिएट हुन्छ, अनि त्यसमा फेरि यो चलखेल चल्छ। त्यसैले हामीले आपूर्तिमा सुधार गर्नु पऱ्यो। अब नीतिगत सुधार भनेको मैले अघि भनेका तिनवटा कुराहरू हो। अब त्यसमा के के लागू गर्न सकिन्छ? एउटा चाहिँ लिलाममा धरोटी बढाउने, दोस्रो कुरा चाहिँ चिरान गरेर मात्रै बेच्न पाउने गराउने लिलाम लिइसकेपछि, तेस्रो कुरा चाहिँ यो एमआरपी तोक्ने। र सजिलोबाट गाह्रोतिरको कुरा गऱ्यो भने सबभन्दा सजिलो धरोटी बढाउने हो, अनि त्योभन्दा अलिक गाह्रो चाहिँ चिरान गरेर मात्रै बेच भनेर इम्पोज गर्ने हो, त्योभन्दा गाह्रो चाहिँ यो एमआरपी हो। किनभने एमआरपी हामीले कन्ट्रोल गर्न गाह्रो छ। फेरि एमआरपी त तोकिदिन्छौँ, मूल्य त तोक्यौँ 3000 3500, तर उसले 6000मा बेचेको थियो कि 3000 बेचेको छ कसले हेर्छ? यो कुरा भएको हुनाले मैले सजिलो र जटिलतातिर गराएको भनेको कुरा यो। अब आन्तरिक सुधार भनेको हामी आफैको मन पनि शुद्ध हुनु पर्यो, कर्म पनि शुद्ध हुनु पर्यो, चित्त पनि शुद्ध हुनु पर्यो सरहरू। त्यसको लागि हाम्रो होल इन्भाइरोमेन्ट त्यस्तै खालको हामीले डेभलप गर्दै जानु पर्यो। अब गाली गर्ने एप्रोचबाट होइन कि सहयोग गर्ने एप्रोचबाट हामी सबै मिलेर घटाउनु पर्यो। किन घटाउनु पर्यो? हाम्रो सङ्गठन राम्रो हुनलाई, हामी राम्रो बन्नलाई घटाउनु पर्यो, होइन? त्यो गऱ्यो भने यो सुध्रिन्छ। अब यति नै भने पनि यसमा टाइम पनि मेरो धेरै भयो, तर यहाँ धेरै विषयसम्म छ भन्नु पऱ्यो। अब बल्ल म टेक्निकल कुरामा जाँदैछु। अहिलेको कुरा यो गभर्नेन्स टेक्निकल पनि अलिअलि भने होइन, तर खास गरेर त्यो गभर्नेन्ससँग बढी जोडिएको थियो र हाम्रो क्षमतासँग जोडिएको कुरा थियो। र त्यो वास्तवमा आधारभूत कुरा नै त्यही हो। हाम्रो क्षमतै भएन भने के काम गर्छौँ हामी? डेलिभरी गर्छौँ? गर्दै गर्दैनौँ।
के अरे सानातिना नचाहिने कुराहरूमा अल्मलिया अल्मलै छ, नभएको कुरो हिलो लागेको लागेछ भनेपछि त्यो हिलो मैलो भएको मान्छेले के काम गर्छ? त्यस कारणले गर्दा मैले त्यतिका कुरा गरेको। अब मेरो यो टेक्निकल गाइडलाइनको कुरा गर्ने हो भने हामीमा यो तिनवटा कुराहरूमा एकदम कन्फ्युज भएको मैले देखिरहेको छु। यो सिल्भिकल्चर सिस्टम, सिल्भिकल्चर अपरेसन र सिल्भिकल्चर, यो हामी सबैजना फरेस्टर त हौँ, तर अहिलेसम्म मैले कुराकानी गर्दा, साथीहरूसँग भेट्दा, गफ गर्दा जे कुरा देखिरहेको छु, फरेस्ट म्यानेजमेन्टको बारेमा हामीले टिका टिप्पणी गर्दा जे कुरा मैले सुनेको छु त्यो आधारमा भन्ने हो भने मैले के देखेँ भन्दाखेरि यो तिनवटा कुराहरूमा हामी कन्फ्युज छौँ। सिल्भिकल्चर सिस्टम भने र सिल्भिकल्चर अपरेसन भने कहिले मिसाइदिन्छौँ, कहिले चाहिँ यो सिल्भिकल्चर भने पनि मिसाइदिन्छौँ, अनि गोलमटोल हुन्छ, अनि गोलमटोल भएपछि काम गर्न सकिँदैन। अब यो तिनवटा एकदम डिस्टिङटिङ छ, तिनवटा कुराहरू एकदम फरक चिज हो होइन, एउटै चिज होइन। यो सिल्भिकल्चर अनुसार सिल्भिकल्चर अपरेसन गर्नुपर्ने हुन्छ, तर सबै वनमा सिल्भिकल्चर अपरेसन गर्नुपर्छ। थिनिङ त सबै वनमा गर्नुपर्छ नि त, तर थिनिङ गर्ने तरिका सिल्भिकल्चर जात अनुसार फरक पर्छ। सालको जङ्गलमा थिनिङ गरेर सल्लाहको जङ्गलमा थिनिङ गर्ने कुरा त फरक पर्छ, कटो सिलाउनेमा गर्ने फरक पर्छ, किनभने त्यसको नेचर फरक छ। सालको बिरुवामा मार्ने, सल्लाह बिरुवामा मार्ने र कटो सिलाउनेको बिरुवामा मार्ने त फरक पर्छ। तर सालको जङ्गलमा पनि हामीले रिजेनेरेसन गर्नुपर्छ, सल्लाहको जङ्गलमा पनि रिजेनेरेसन गर्नुपर्छ, कटो सिलाउनेको पनि गर्नुपर्छ। रिजेनेरेसन भनेको सिल्भिकल्चर अपरेसन हो। अब सिस्टममा के फरक हो? It's only process. यो भनेको प्रोसेस मात्रै हो। कस्तो प्रोसेस हो भने मैले एउटा सानो उदाहरण दिन्छु एकछिनको लागि। यो अहिले गाइडलाइन छलफल गर्ने बेलामा चाहिने कुरा भएर पनि फोकस गर्न खोज्दैछु। एकैछिनलाई सुनौँ त, जस्तो 5वटा मैले चल्ला लिएँ, 45 दिन पालेँ, अनि सबै 5वटा चल्ला बेचेँ। चल्ला पाल्ने एउटा तरिका यो हुनसक्छ नि होइन? 5वटा चल्ला लिएँ अनि 45 दिन पालेँ एउटै खोरमा, त्यसबाट बेच्थेँ, खोर खाली भयो, ठिक छ, यो तरिकाले पनि पाल्न सकिन्छ। तर यो तरिका फरेस्ट्रीमा लागू गर्न सकिँदैन। अहिले हामीलाई समस्या परेको के हो? त्यही हो नि, त्यो चाहिँ काभ्रेको के अरे प्याचुला सल्लाहको हालत हाम्रो के हो? अघि कुखुरा पाले जस्तो गरियो, सुई सुई रोपियो, अनि त्यहाँदेखि हेरेर बसियो, जोगाइयो, दाना हाले भन्छु मैले त्यसलाई। दाना हाल्ने भनेको थिनिङ गर्ने हो, टेन्डिङ। दाना नहालिकन हेरियो, चोट पटक लाग्न दिएन, अरू हेरियो। अब सबै बुढो भयो, अब हाम्रो दिमाग चक्रा छ, अब के गर्ने यो वनलाई, अब के गर्ने यो वनलाई भने जसले पनि अब सबै बुढो भएको छ, जम्मै काट्नु पनि भएन, राखौँ जम्मै बुढो छ, बढ्दै बढ्दैन। अब के हो त, सल्युसनै कहीँबाट आइरहेको छैन होइन? गल्ती त्यहीँनिर भएको हो नि त। यो लङ रोटेसन भएकोमा फरेस्ट म्यानेजमेन्टमा कुखुरा पालेको सिस्टम लागू गर्न सकिँदैन होइन? कुखुरा पाले जस्तो गऱ्यो भने त जम्मै काटेर निकाल्नु पऱ्यो, अब अनि नाङ्गो हुन्छ डाँडो फेरि रोप्नु पऱ्यो। धेरै साथीहरूले यसैलाई फरेस्ट म्यानेजमेन्ट पनि भनेको छ। हामीले रोप्ने, हुर्काउने अनि काट्ने बेलामा डराउनु, काट्ने बेलामा लास्टमा डराउनु किन पऱ्यो भने अहिले जस्तो समस्या आयो नि त, त्यसले गर्दा डराउनु पऱ्यो। सबै त नाङ्गो पार्नु त मिलेन, त्यस कारणले डराउनु पऱ्यो। तर त्यसमा हामीले आइडिया के गरेनौँ, हाम्रो चाहिँ पुरै जङ्गलमै नाङ्गो नहुने, मेच्योर जति काट्दै जाने, इमेच्योरलाई हुर्काउँदै जाने, खाली भएको ठाउँमा उमार्दै जाने खालको सिस्टम हामीले गर्न सकेको भए त हामीलाई यस्तो समस्या आउँथेन। अहिलेको कुखुरा पालेको इक्जाम्पलमा अर्को तरिकाले गऱ्यो भने के हुन्थ्यो? 45वटा खोर बनाउने, एउटा खोरमा एक दिनको कुखुरा, अर्को खोरमा 2 दिनको कुखुरा, अर्को खोरमा 3 दिनको कुखुरा गरेर एउटा खोरमा 45 दिनको कुखुरा गरेको भए, त्यसरी हामीले मिलाएको भए 45 दिनको कुखुरा बेचिदिने, अनि त्यहाँ एक दिनको कुखुरा ल्याएर थप्ने, बाँकी कुखुरालाई दाना हालिरहने मजासँग गऱ्यो भने त निरन्तर कुखुरा पनि बेचिरहन्थ्यो, हाम्रो खोर पनि कहिले खाली हुँदैन थियो, भरिए भरिए हुन्थ्यो, अनि सबै कुरा भइराखेको हुन्थ्यो नि त। हो, यस्तो मिलाउने कुरा भनेको सिल्भिकल्चर सिस्टम हो क्या, यस्तो मिलाउने, यो अरू केही पनि होइन। अघि जस्तो एकैचोटि काट्ने सिस्टम मिलाउने कि लगाउने बुढो भयो काट्ने मिलाउने कि होइन, त्यस्तो गरेर त गोठ खाली गरेर आएर त हुँदैन, हाम्रो त कन्टेन्स हुनुपर्छ भने पनि फेरि सिस्टम चेन्ज गर्नु पऱ्यो नि त। मैले एउटै खोरले भएन, अब 45वटा खोरमा अलग अलग पाल्नु पऱ्यो होइन, त्यसै गर्नु पऱ्यो। त्यो एउटा खालको सिस्टम हो। त्यसैलाई भन्ने हो भने त्यसलाई हामीले एनुअल कुक भनिरहेको छौँ, that is clear felling system. अब सक्ला है। अनि त्यसैलाई अलि अर्को मोडिफाई रूपमा पनि गर्न सकिन्छ, धेरैवटा सिस्टम छन्, म अहिले डिटेल भन्दैन, यति कुरा क्लियर हुनु पऱ्यो। त्यस कारणले सिल्भिकल्चर सिस्टम भनेको जात अनुसार हुनुपर्छ भनेर हामी भनिरहेको छौँ। कसरी जात अनुसार हुने? जात अनुसार त दाना पो हाल्ने हो त कुखुरालाई, होइन र? लोकल कुखुरा पालेको भए छुट्टै दाना हाल्ने, अनि ब्रोइलर पालेको भए छुट्टै दाना हाल्ने पो हो त। अब लोकल कुखुरालाई चाहिँ छुट्टै सिस्टम चाहियो भने कहाँ आउँछ त नि? आउँदैन, दाना फरक हुन्छ, सिस्टम त त्यस्तै भनेको। सिल्भिकल्चर सिस्टम भनेको यो एउटा प्रोसेस हो, जसले गर्दाखेरि हामीले बिरुवा उमार्ने, बिरुवा हुर्काउने र बिरुवा रुख काट्ने मात्रा सहित मिल्छ र हाम्रो बढी पनि काटिँदैन, घटी पनि काटिँदैन, ठिक्क काटिन्छ, ट्याक्क लाग्यो। त्यो चाहिँ सिल्भिकल्चर सिस्टम हो। र अहिले हामीले गरेको साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा गरेको पनि त्यही हो। बढी रुख कुनै हालमा काटिँदैन, यहाँ पुरा हिसाब गरेको हुन्छ। अघि जस्तो खोर बनाइसकेपछि एउटा खोरको कुखुरा बेच्ने हो भने त अर्को खोरको कुखुरा बेच्नै पाइँदैन। कसरी बढी कुखुरा बेचिन्छ? बेच्दै बेच्दैन। त्यही हामीले गरेको हो अहिले साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट भनेको। पहिलोमा हाम्रो सिस्टम नभए हुनाले धेरै किसिमको कुराहरू हामीले गर्न सकेनौँ, रिजेनेरेसनको कुरालाई सुनिश्चित गर्न सकेनौँ, टेन्डिङको कुरालाई हामीले हिसाबै गरेनौँ, अहिले पनि गरेका छैनौँ टेन्डिङको कुरालाई। टेन्डिङ भनेको थिएन नि। त्यस कारणले गर्दाखेरि अहिले साइन्टिफिकले त्यसलाई कभर गरेको। अब मैले यो चित्र खास देखाउनु पनि पर्दैन जस्तो लाग्यो, यो अहिले भने जस्तै हो। अब हामीलाई समस्या यहाँनिर आएर पर्छ, यत्रो बनाउँदै गर्छ हामीलाई समस्या हुँदैन होइन। अहिले म्यानेजमेन्ट नगरेको वनमा अब यहाँ आए समस्या पर्छ, पुरै वन बुढो भयो, अब गर्ने के त? हामीसँग सल्युसनै छैन होइन। त्यस्तो भइरहेको छ नि त अहिले, मैले अनुभव गरेको त्यही हो। अब यस्तोमा पनि हामीले सल्युसन निकाल्नु पऱ्यो। अहिलेको आइडिया।